यदि तपाईँ बिजनेसमा सफल बन्न चाहनुहुन्छ भने बाबा रामदेवबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। बाबाको पतञ्जलि आयुर्वेदले निकै ठूला ठूला मल्टिनेसनल कम्पनीहरूलाई समेत अहिले आछु आछु बनाइदिइसकेको छ। रामदेवले नेपाली मूलका आचार्य बालकृष्णसँग मिलेर सन् 2006बाट पतञ्जलि आयुर्वेद लिमिटेडको सुरुवात गरेका थिए। आज यो कम्पनीको वार्षिक कारोबार 10,651 करोड बढी रहेको छ। यदि तपाईँ पनि बिजनेस गर्न चाहनुहुन्छ भने रामदेव बाबाबाट यी 7 मन्त्र सिक्न सक्नुहुन्छ। पतञ्जलिले उद्योग, कल कारखाना वा बिजनेसमा कुनै पनि स्टेजमा जे पनि हुन सक्छ भन्ने प्रमाणित गरिदिएको छ। सबै प्रोडक्ट पहिलादेखि नै बजारमा थिए र सबै राम्रैसँग बिकिरहेका पनि थिए। यसको बावजुद पतञ्जलिको उत्पादनले आफ्नो ठाउँ बनायो। यसबाट पनि प्रमाणित हुन्छ कि मौका सधैँ हुन्छ र सबैलाई सबैतिर हुन्छ। पतञ्जलिको अधिकांश उत्पादन बजारमा रहेका अन्य प्रोडक्टको तुलनामा सस्ता छन्। ब्रान्डप्रतिको भरोसा र त्यसमा पनि मूल्य चाहिँ अरूको भन्दा कम। एउटा ग्राहकलाई योभन्दा बढी के चाहिन्छ र? पतञ्जलि बाहेक अन्य कम्पनी आफ्नो हिट ब्रान्डको मूल्य अन्य कम्पनी जत्तिकै वा त्यसभन्दा पनि बढी राख्ने गर्छन्। पतञ्जलिको बिक्री बढ्नुमा मूल्य कम पनि एउटा महत्त्वपूर्ण कारण हो। यसले जब बिक्री बढ्छ तब कम नाफाबाट समेत धेरै राम्रो आम्दानी गर्न सकिन्छ। ठूला कम्पनीहरू प्रचार प्रसारमा निकै ठूलो खर्च गर्छन् र स्वाभाविक हो कि त्यो खर्च उत्पादन खर्चमा जोडिन्छ र यसले हरेक प्रोडक्टको मूल्य उच्च हुन्छ। तर रामदेव बाबाले विज्ञापनको खर्च निकै कम गरे र त्यसको बदलामा आफ्नो उत्पादनको मूल्य चाहिँ कम राखे। पतञ्जलिले पनि विज्ञापनमा खर्च गर्छ, तर उसको फोकस कुनै उत्पादन भन्दा पनि पतञ्जलि ब्रान्डप्रति बढी फोकस छ। यही मन्त्रले बाबा रामदेवको पतञ्जलि 11 वर्षको छोटो अवधिमै उद्योगको क्षेत्रमा कहाँबाट कहाँ पुगेको छ। पतञ्जलिले आफ्नो फोकस प्रोडक्टको क्वालिटीमा दिने गरेको छ। कम्पनीले यस्तो रणनीति विकास गरेको छ कि उसले कुनै पनि प्रोडक्टको नचाहिने विज्ञापन गर्नुभन्दा गुणस्तरीय प्रोडक्ट उत्पादन गर्ने र त्यहीबाटै उसको विज्ञापन गर्नेछ। पतञ्जलिको घिउ, टुथपेस्ट, दन्तकान्ति सबैभन्दा लोकप्रिय प्रोडक्ट हो, जबकि बजारमा यी उत्पादनका हजारौं प्रतिस्पर्धी उपलब्ध छन्। कम्पनीले एक वर्षमा घिउको मात्रा 1467 करोड भारू र टुथपेस्टको मात्रै 940 करोड भारूको व्यापार गर्ने सफलता प्राप्त गरेको छ। पतञ्जलिले धेरैले आफ्नो छविमा ध्यान दिन सिकाएको छ। पतञ्जलिको अर्को महत्त्वपूर्ण कडी हो बाबा रामदेव स्वयं नै ब्रान्ड एम्बेसडर हुन्। यसबाट यो पुष्टि हुन्छ कि यदि ब्रान्ड एम्बेसडर तथा ब्रान्डबीच सम्बन्ध स्थापित गर्न सकियो भने त्यस्तो उत्पादन हिट हुने सम्भावना अधिक हुन्छ। रामदेव बाबालाई विश्वभरका करोडौं मानिसले योग, आयुर्वेद तथा अर्ग्यानिक छविसँग जोडेर हेर्छन् र पतञ्जलि पनि यही लाइनमा छ। यही कारण कम्पनीको समग्र छवि निकै सकारात्मक बन्यो। यसबाट यो भन्न सकिन्छ कि तपाईको उत्पादन बिक्री गराउनका लागि छोटा कपडा लगाउने कुनै महिला मोडल नै चाहिन्छ भन्ने अनिवार्य हुन्न, बरु कम कपडा लगाउने बाबा बढी दमदार बन्न सक्छन्। पतञ्जलिले ठूला कम्पनीहरूलाई यो सबक सिकाइदिएको छ कि ग्राहकहरूलाई निचोरेर तपाईले धेरै दिनसम्म उच्च नाफा मेन्टेन गर्न सक्नुहुन्न। पतञ्जलिले कम मूल्यमै ग्राहकलाई उच्च फाइदा दिइरहेको छ र आफैले पनि कुछ त कमाइरहेको छ। तपाईले ग्राहकलाई तबसम्म आफ्नो प्रोडक्ट लिन मजबुर पार्न सक्नुहुन्छ जबसम्म उनीहरूसँग अन्य विकल्प हुँदैन। जुन स्तरमा मल्टिनेसनल कम्पनीहरूले वर्षौंको मेहनतपछि सफलता प्राप्त गरेका छन्, त्यो उच्च स्तर चुम्नलाई बाबा रामदेवलाई केही वर्ष मात्र लाग्यो। बाबाले यो साबित गरिदिएका छन् कि कम्पनी सफल हुन हाई क्लास म्यानेजमेन्ट नै आवश्यक हुन्न। त्यस्तै निकै ठूला व्यवस्थापकीय संरचना पनि कतिपय अवस्थामा आफ्नै संरचनाका कारण धीमा बन्न सक्छन् भन्ने कुरा पनि देखिएको छ।